किनभने सबै जो परमेश्वरका आत्माले डोर्‍याएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
अरे, क्लियर छ त। पवित्र आत्मा छ, परमेश्वरको छोराछोरी भयो। पवित्र आत्मा छैन, परमेश्वरको छोराछोरी होइन, होइन, होइन। किनभने नि, जब पवित्र आत्मा आउनुहुन्छ, तब मात्रै तपाईँ भित्रबाट नि परमेश्वरलाई पिता भनिकन पुकार्ने आत्मा आउँछ। 8 अध्यायको 15 पढिदेऊ।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ।
ओहो, पवित्र आत्मा पाएकोले मात्रै परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्नु सक्छ। हो, मलाई यो के अरे, यो बिहानी चोकको सबै बच्चाहरू भेला भएर पापा, पापा, पापा भनेर बोलाउँदै म उनीहरूको बाउ हो? हजुर, होइन नि। म त अरे कसरी पापा? तर मेरो छोराले टाढैबाट पापा भन्यो भने म सट्टै सुनिहाल्छु। अरे, मेरो छोराले चाहिँ, सबैले परमेश्वरलाई पिता भन्दैमा परमेश्वरले सबैको प्रार्थना सुन्नुहुन्न। मुस्लिमले पनि पिता नै भन्छ, हिन्दू दाजुभाइले पनि पिता नै भन्छ, बुद्धिस्टले पनि पिता नै भन्छ, क्रिस्तानहरूले पनि पिता नै भन्छ। कसको पिता हो? कसको पिता हो? हँ? ईश्वर अल्लाह तेरे नाम, सबको सम्मति दे भगवान। कसको पिता हो? हँ? सबका मालिक एक, कसको मालिक हो? गलत हो नि, गलत हो नि। सबले पिता, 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 पिता भन्यो भन्दैमा हुँदैन, हुँदैन। जबसम्म तपाईँ पवित्र आत्माले भरिनुहुन्न नि, परमेश्वरले तपाईँको साइनोमा केही पनि भेटाउनुहुन्न। पवित्र आत्माले चाहिँ साइनो गाँस्नुहुन्छ। हालेलुया। पवित्र आत्मा पाइसकेपछि मात्रै परमेश्वरलाई पिता भन्दाखेरि उहाँले प्रार्थना सुन्नुहुन्छ। आमेन, आमेन। 16 पद।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ।
ओ, परमेश्वरको सन्तान हौँ, परमेश्वरको छोराछोरी हौँ भनेर कसले गवाही दिन्छ अरे? पवित्र आत्माले। पवित्र आत्मा बिना नि त्यो गवाही पाउनै सक्दैन। त्यसले गर्दा त क्रिस्चियनहरू लथालिङ्गै जीवन जिएको, प्रार्थना सुनवाई नभएको, हजुर, जीवनमा सुधार नभएको कारण त्यही हो। एक दुई दिन सुध्रेको जस्तो हुन्छ सम्मेलन आउँदाखेरि, फेरि सम्मेलन सकेर गयो, खेल्ने हो। क्रिस्चियनहरू सुध्रिँदै सुध्रिँदै किन? त्यो साइनो नै छैन नि त, त्यो शक्ति नै छैन। त्यो कुरा सबै कुरा कसले ल्याउनुहुन्छ? पवित्र आत्माले ल्याउनुहुन्छ। आमेन, आमेन। अनि पवित्र आत्माले चाहिँ तपाईँ अनि मलाई प्रभु येशू ख्रीष्टको आगमनको निम्ति उहाँको दुलही हुनलाई तयार पार्दै हुनुहुन्छ। आमेन।